नयाँ नयाँ भ्लगमा हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। दिमाग गरम नगर्नु। मैले भिडियो चालु गरेको त कुद्नु हुँदो रहेछ। आज पनि पैदल यात्रा 17बाट 11 क्रस गरेर 16 आइसक्यौँ। हामी जाँदैछौँ दुईजना बुढाबुढी चिन्डे डाँडा चाहिँ भनेर, तर कहाँ पुग्छौँ? चिन्डे डाँडा हिँडेको भाग्दै हुनुहुन्छ। मैले भिडियो गरेकोले त्यो हेर्नु न, रोकिनु भएको घमको हुनुहुन्छ। तपाईँको अनुहार म उमा राखिदिन्छु हौ, देखाउँदिनँ। छिटो आउनु। हामी चाहिँ होइन साथीहरू, घरमा बस्दा बस्दा वाक्क लाग्छ, अनि त्यही भएर डुलाउनु लान्न डुलाउनु लान्न भनेर अनि आज मलाई लिएर हिँड्दै हुनुहुन्छ। तर मैले भिडियो गरेर देखेर चाहिँ हेर्नु। ल आउनुहोस् जाउँ है त चिन्डे डाँडा पैदल यात्रा। खै चिन्डे डाँडा देखिन्छ? तुवालोले केही त देखिँदैन। ऊ त्यो माथिको चिन्डेको डाँडा चाहिँ माथि देखिन्छ। हामी चाहिँ हिँड्दैछौँ है। अलि माथि गएपछि चाहिँ झोलुङ्गे पुल तर्नेछौँ, त्यसपछि उकालै उकालो हिँड्नेछौँ होइन, जाँदैछौँ। अघि त ढिलो ढिलो हिँड्दै हुन्थ्यो, अहिले किन कुद्नु भएको? हँ? भन्नु त। कम्बरमा बेरिहाल्नु भएको छ, गर्मी भयो होला, टोपी नि फुकाल्नु भएको छ, अनि हिँड्दै हुनुहुन्छ। ल गर्मी हुँदो रहेछ है, अब त जाडो गएछ, दिउँसो हिँड्दाखेरि त गर्मी हुँदो रहेछ साथी हो, गर्मी लाग्नु थालेछ। यो दुईटा पहाडको बिचको चुचुरा चिन्डे डाँडा। मलाई गाइड गर्ने मान्छे आउँदै हुनुहुन्छ, टोपीले मुख छोपेर। अब भाग्नुभयो, अब भाग्नुभयो, अब भाग्नुभयो। फाराङ कहाँ छ? ए भाषा केन्द्र अरे। हामी चाहिँ ठ्याक्कै झोलुङ्गे पुलमा आइपुग्यौँ। आउनु लु, मालिक साहब पछाडि हुनुहुन्छ। हामी चाहिँ झोलुङ्गे पुलमा सवार हुँदैछौँ, सवार। अब ठ्याक्कै यो पारिपट्टि गएर माथि जानुपर्ने हुन्छ। चिन्डे डाँडा, चिन्डे डाँडा कहिले पुग्ने? पुलमा यहाँ झोलुङ्गे रहेछ। ओ माथि पक्की पनि रहेछ। छिटो आउनु न। त्यहाँ बोर्डमा के लेखेको थियो पढ्दै हुनुहुन्छ। मेरो सर्ट भिडियो बनाइदिनु न भनेको मान्दै हुनुहुन्न अहिले। छिटो म अब सर्ट भिडियो बनाउँछु। यहाँनिर क्यामराम्यानलाई भनेको मान्दै छैन क्या। मेरो दिमाग खराब भयो, मेरो दिमाग खराब भइसक्यो। छिटो आउनु, छिटो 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 छिटो। झोलुङ्गे पुल, सोह्रको धरान सोह्र झोलुङ्गे पुल, पुल क्रस। यहाँ चाहिँ मन्दिर रहेछ नि, मा जगत जननी मन्दिर, नवदुर्गा भवानीहरू।
होटल रहेछ नि सबै यता। पुल पार गरेपछि चाहिँ यता हुँदै सबै प्राय होटल रहेछ है। यो त पक्का बेसीबाट खेतबाट धान बोक्ने उकालो जस्तै छ त उकालो त नि, ठ्याक्कै सेम त्यस्तै हो क्या। हामी गाउँमा हुँदा बेसी छ खेत छ तल, अनि दही गऱ्यो अनि उकालोमा पराल र धान यस्तै उकालोमा बोक्थ्यौँ, त्यस्तै लाग्दैछ मलाई साथीहरू। अनि ठुलो सास ठुलो सास भएर बोल्नु पनि सक्दै छुइनँ। मालिक साहब क्यामेरा तेर्सेर अगाडि अगाडि कुद्दै हुनुहुन्छ, मलाई पछ्याउनै सक्दै छुइनँ। चाहिँ मेरो बुढाले फ्याउरी भन्दै हुनुहुन्छ पछाडिबाट, एउटा फ्याउरी अगाडि हिँड्दैछ भन्दै हुनुहुन्छ, फ्याउरीको फ्याउरो पछाडि हुनुहुन्छ। हिँड्दै हिँड्दै रोड आइपुग्यो कच्ची, अनि यही बाटो पछ्याउँदै जाने, फ्याउरो पछाडि फ्याउरी अगाडि, फ्याउरो कुद्नु भयो। फुकाएर कन्दामा लाएर हिँडिरहेको छु। बोक्दिनँ भनेको बोकिनै दिनुहुन्न, गर्मी भएर मर्ने बेला भइसक्यो। सर्टकट बाटो भन्दै हुन्छ, खोला है खोला, खोल्छै खोल्छ, पानीको खोल्छै खोल्छ लाँदै हुनुहुन्छ। कहाँ चाहिँ लानु भएको? कहाँ छ सर्टकट? सर्टकटको चक्करमा कहाँ चाहिँ पुऱ्याउनुहुन्छ? जङ्गल जङ्गल जङ्गल, सर्टकट सर्टकट खोज्दा खोज्दा जङ्गल छिरियो छिरियो त नि। म त थाकिसकेँ नि ज्यादा, यहीँबाट फर्किनु होइन र? हँ, यो त पक्का मेचुकाको उकालोमा नि यस्तो छैन हौ, हाम्रो बेसीको उकालोतिर नि खर बोकेर जङ्गलै जङ्गल उकालो आएको जस्तै लाग्नु थाल्यो मलाई त। धान बोकेर त होइन, धान बोक्ने बाटो त योभन्दा राम्रो छ। यो जङ्गलमा खर काटेर सालीमा काटेर यस्तो बाटोमा अल्झाउँदै अल्झाउँदै माथि हेर्नु न रुखहरू अल्झाउँदै बोक्थ्यौँ पहिला, त्यस्तै लाग्दैछ यो बाटो देखेर। बाटो चाहिँ जोस मान्छे हिँडेकोले सफाइ रहेछ, तर म बोल्नै सक्दै छुइनँ, फ्या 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 हुँदैछु। फ्याउरीको सास बढेर मर्ने बेला भइसक्यो। घरमा बसेर के को आछु छु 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 अनुहारमा पसिना आइसक्यो गर्मी भएर, अथवा हिँड्नुपर्ने रहेछ। आछु छु न सासु छु। औ मलाई छोडेर हिँडेको हिँडेको गर्नुहुन्छ, पर्खिन्न भनेको एकछिन पर्खिनुहुन्छ अनि उठेर हिँडिजानुहुन्छ। मलाई पसिना आइसक्यो। के हो छर्लङ छुर्लुङ बाख्रा हो? हँ बाबा, बाख्रा रहेछ, चर्दै रहेछ। यस्तो छ बाटो चाहिँ, बाटो चाहिँ यस्तो छ। कोठामा बस्यो, आछु जाडो भयो भन्यो, सिरा कोड्यो, सुतो भन्दा त यसरी हिँड्यो, जिउ पनि तातिने, पसिना आइसकेछ मेरो, सास बढेर मर्ने बेला भइसक्यो। यो सर्टकट बाटो कहिले कट्नु हे भगवान्। लु चिन्डे डाँडा जाने हिँडेर रहर पुरा गर्दैछु साथीहरू। ओ माथि गएर हाँस्दै हुनुहुन्छ बुढो चाहिँ, नपर्खिनु है मलाई, नपर्खिनु। तुवालोले धरान केही देख्दैन रहेछ यहाँ तल चाहिँ। माथि आइपुग्यौँ डाँडामा, अब ऊ त्यही हो चिन्डे डाँडा आउनु आँट्यो। यहाँ डगी बाटोमा सुतिरहेछ। हामी त धेरै माथि आइसक्यौँ, अब धेरै छैन पुग्नु। बुढो अगाडि अगाडि हिँड्दै हुन्छ। ऊ त माथिको देखिने डाँडा पुग्नुपर्ने चाहिँ पुग्न लाग्यो। कसैको करले हिँडेको होइन साथी हो, आफ्नै रहरले। तर साह्रो परिसक्यो उकालोमा, झर्नु त ओह्रालो ठिकै हुन्छ होला, हिँड्नै गाह्रो परिसक्यो। अब बक्क्याउँदैछु, धेर छैन। टोपी लाएर क्यामेरामा पुरा हेर्दै हुनुहुन्छ, हिरो देख्दैछु कि छुइनँ म यतै फर्किँदै। कसो गर्नुहुन्छ भने यसो गर्नुहुन्छ, यसो गर्दै हुनुहुन्छ क्या, टोपी लाएर अनुहार पनि यस्तो यस्तो गर्दै हुनुहुन्छ होइन।
हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा।
भ्लग बनाउनु भएको र यहाँ तल हेर्नु।
आज चाहिँ म हजुरहरूलाई एउटा नयाँ ठाउँ अर्थात् सुन्दर ठाउँको दृश्य देखाउन लागिरहेको छु, जुन ठाउँको चाहिँ मैले एउटा छोटो भ्लग बनाएँ, एउटा छोटो भ्लग बनाएको छु।
मलाई चाहिँ जाँड खानु मन लागिसक्यो, जाउँ न, कहाँ जाँड पाउँछ, एक बटुको त म खान्छु जाँड। मलाई तिर्खा लाएर मर्न आँटिसक्यो क्या, म जाँड खान्छु जाँड, आफ्नो आफ्नै तालमा छ। यता हेर्नु, यता ए साथी हो, यता यता हेर्नु।
कृपया अन्तिमसम्म हेरिदिनु होला।
एकचोटि फोन गरेँ त उठाउनै भएन।
उतातिर थिएँ त पर किन
ज्वाइँ र म त भाथारा माथि चिन्डे डाँडा गएको, निस्किनु त उमा म हेर्दैछु चौरीमा।
उता कहाँ पुग्यो अरे?
हामी त खाना खाएर चिन्डे डाँडा गएको, चौरीमा निस्किनु त म प्याराग्लाइडिङ गरेर आउँदैछु, आकाशबाट हेर्दैछु।
कहाँ आउनु अरे?
आँगनमा निस्किनु न, आँगनमा म आउँदैछु, देख्छु तपाईँलाई।
कहाँ भेट्नु?
आँगनमा निस्किनु न क्या, म आकाशबाट तपाईँलाई हेर्दैछु, म चिन्डे डाँडाबाट प्याराग्लाइडिङ गरेर आउँदैछु। निस्किनु त कुदेर
कहाँ आउनु?
आँगनमा निस्किनु न क्या,
चिन्डे डाँडामा निक्लिनु अरे म?
आँगनमा निस्किनु न,
के कराएको यो? अनि म किन म आँगनमा चाहिँ निक्लिनु पर्ने?
म आकाशबाट आउँदैछु प्याराग्लाइडिङ गरेर, हेर्नु त।
लाइफ लाइफ तेरो लाइफ।
निस्को छिटो, हेरो हेरो, म माथि आकाशमा छु।
कहाँ? खोइ खोइ खोइ।
देख्यौ भाउजू बारीहरूलाई नि सबैलाई निकालो।
म तेरो बिच्चामा गर्छु।
आयो माथि पुगेछु म हिँड्दै हिँड्दै। भयो,
त्यो म त उता जान्नु भनेको त्यो उसले त मेरो दबाईको खोला लगेर 2 महिनाको ज्वाइँले त के गएर गएर तैँले भए पनि ल्याइदियो भन्नु।
म त साँच्चै माथि पुगेछु, चिन्डे डाँडाबाट फोन गरेको।
त्यो बाबा प्रेसरको र त्यो क्याल्सियम ल्याइदियो भन्नुलाई झार्नु भनेको।
आमालाई फोनबाट प्र्याङ्क पनि गरेँ हो साथीहरू। आमा पनि हिँड्नु चाहिँ खोज्नुहुन्छ, डुल्नु खोज्नुहुन्छ, अनि आमालाई त हिँडाउनु सकिँदैन। आमा पनि हिँड्नु खोज्नुहुन्छ, डुल्नु खोज्नुहुन्छ। हामी चाहिँ आज पैदल हिँड्ने भनेर हामी दुईजना मात्रै आएको। आमालाई त टेम्पो गाडी नै चाहियो, त्यही भएर प्र्याङ्क गरिदिएको क्या, प्र्याङ्क। अयो यस्तो छ बाटो पुग्न आँटेको र पनि मुस्किल भइसक्यो। तिर्खा लागेर जाँड भेट्यो त म एक सेट चाहिँ खान्थेँ। गर्नुभयो नि आएर चाहिँ अब यो डाँडामा हेर्नु त के धुम्म धुम्म छ सबैतिर। खाजा खाने फर्किने होइन त, के पाउँछ खाजा? खाजा सानो नानी चुरुक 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 खान्छ लु, बच्चा फ्रुटी खाँदै हुन्छ।
यो हो।
जाँड चाहिँ खानु मन थियो, जाँड छैन अरे, यसमै टार्नु परेन। तिर्खा लाग्यो, जाँड खानु मन थियो,
पिउने।
अनि तिर्खाले मर्ने बेला भएछ। बाहिरको मागेको तिर्खा, त्यही भएर त मैले जाँड खोजेको त। एक बटुको जाँड खानु पाए आनन्द हुन्थ्यो नि। हामी चाहिँ आइपुग्यौँ। नेपालको झन्डा फरफराइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ नेपालको झन्डा। खानु हामी चाहिँ खाजा आइसक्यो। अब आएर भ्यू हेर्नु नि, यस्तो उमालो लागेछ, खाने हो अब हिँड्ने हो के छ त होइन। चट्टसँगले पर्क चाउमिन चिसोमा तातो तातो।
खाजा खान थाल्यौँ साथीहरू। हामी चाहिँ अब ओह्रालो ओह्रालो हिँडेर घर जाँदैछौँ। खाजा खायौँ, यताउता भ्यू देखाउनु पनि पुवालोले केही थिएन। डाँडामा गयो, खाजा खायो, फर्क्यौँ। यहाँबाट देख्ने भनेको नै भ्यू धरानको सिटी देखिने हो। पुवालोले केही देखिएन, क्यामेरामा झन् राम्रै देखिएन। त्यही भएर खाजा खायौँ अनि ओह्रालो ओह्रालो फर्किँदैछौँ सर्टकट बाटो भन्दै। अगाडि हिँड्दै हुनुहुन्छ बुढो साप। अब हामी घरतिर लागेको साथीहरू। आया, ओह्रालोमा त खुट्टा दुख्दैछ हौ मेरो त। बिस्तारै हिँड्नु है। यस्तो दयालु बुढा हुनुहुन्छ, हेर्नुहोस् मेरो जुत्ता यस्तो भइन्जेल हिँडाउनु भयो। हाँस्नै हाँस्छु। ए, मेरो जुत्ता, मेरो जुत्ता यस्तो भइन्जेल। अर्को पनि त्यस्तै छ। यहाँ दुलो पर्दैछ, अर्को त झन् फाटी नै सक्यो। ऊ तल पुगिसक्नु भयो। म थाकेँ नि त, छोडिराख्नु, म आफै आउँछु। कुदै कुदै गर्नुहुन्छ अनि मेरो जुत्ता यता फाटेर यत्रो भइरहेछ। यता चाहिँ बाँसघारीभरि बाँदर छ, बसिरहेछ, टोक्दैन नि। गयो। यहाँ चाहिँ जङ्गलमा कति धेरै बाँदर छ, उद्धो उद्धो गयो भागो। म चाहिँ जाँदैछु ओह्रालोमा। कहाँ हराउनु भयो, छिटो आउनु है। म चाहिँ एक्लै छु। बुढो बाँदर खेदाउनु जानुभएको, कहाँ जानुभयो बाबा? तर्सिने गरेका, तर्सी तर्सी म। यताबाट आउनुहुन्छ भनेको उता कराउनु भयो नि। के खोला अरे यो? सर्दु। हामी चाहिँ सर्दु खोला आइपुग्यौँ। यहाँबाट अब ओर्लिनु पर्ने हुन्छ अप्ठ्यारो छ। वाया ए सर्दु खोला। हेरेर साथ दिनुहोस्, धेरै धेरै माया गर्नुहोस्। अनि सबैजनालाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.